सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मुलुकमा प्रतिनिधि सभा निर्वाचनको लागि सबै दल तयार भइसकेको र सरकारले आवश्यक तयारी पूरा गरिसकेको भन्दै निर्वाचनको पूर्ण वातावरण बनिसकेको बताउनु भएको छ। उहाँले मतदाता नामावली संकलन र सुरक्षा योजना समेत तयार भइसकेको उल्लेख गर्दै जनता पनि निर्वाचनमा सक्रिय भएको जानकारी दिनुभयो।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मुलुकमा निर्वाचनको पूर्ण वातावरण बनिसकेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा मन्त्री खरेलले प्रतिनिधि सभा निर्वाचनका लागि सबै दलहरू समेत तयार भइसकेको र सरकारले समेत आवश्यक सबै तयारी गरिरहेको अवस्थामा निर्वाचनको पूर्ण वातावरण बनिसकेको बताउनु भएको हो। निर्वाचनको विरोध गर्ने दल समेत दर्ता भइसकेकाले निर्वाचनमा आशंका नगर्न उहाँले आग्रह गर्नुभयो। उहाँले मतदाता नामावली संकलनलाई हेर्दा जनता पनि निर्वाचनमा होमिसकेको र सुरक्षा योजना समेत तयारी भइसकेको जिकिर गर्नुभयो। प्रवक्ता खरेलले अहिलेको सरकार जेनजी आन्दोलनको जगमा बनेकाले प्रधानमन्त्रीले जेनजी युवाहरूलाई प्राथमिकतामा राख्नु भएको बताउनुभयो। व्यस्तताका कारण प्रधानमन्त्रीले सोमबार सिंहदरबारमा जेनजी युवाहरूसँग भेट्न नसकेको भन्दै उहाँले जेनजीलाई बेवास्ता नगरिने स्पष्ट पार्नुभयो।
यो जेनजी आन्दोलनकै जगमा बनेको सरकार भएकोले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले प्रधानमन्त्री बनेदेखि अहिलेसम्म सबैभन्दा बढी प्राथमिकता नै जेनजी प्रतिनिधिहरूलाई दिनुभएको छ। यो 2 महिनाभन्दा बढीको समय उहाँले सम्भवतः कुनै दिन पनि छैन होला जेनजी प्रतिनिधि र सरोकार राख्ने परिवारलाई अथवा अन्य प्रतिनिधिहरूलाई नभेटेको कुनै पनि दिन छैन। हरेक दिन कुनै न कुनै रूपमा शहीद परिवारलाई भेटिराख्नु भएको छ, घाइतेहरूलाई भेटिराख्नु भएको छ, अस्पतालै गएर जेनजीका विभिन्न प्रतिनिधिहरूलाई पटक पटक भेट्नु भएको छ। बिहान 7-8 बजेदेखि रातिको 1-2 बजेसम्म पनि निरन्तर भेटिराख्नु भएको छ। त्यसैले 500वटा भेट भइसक्यो होला। 500वटा भेटमध्ये हिजो एउटा भेट त्यो नियतले होइन, प्राविधिक कारणले मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले बालुवाटारमा अरू कसैलाई त्यत्तिकै महत्त्वपूर्ण, खास गरेर खेलाडीहरूलाई उहाँले भेट्नुपर्ने थियो। उहाँहरू घन्टौँदेखि बालुवाटारमा कुरिरहेको अवस्थामा जेनजीहरूसँग त मैले धेरै पटक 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 भेटि नै रहेको छु।
त्यस्तै मन्त्री परिषदका निर्णयबारे जानकारी दिँदै प्रवक्ता खरेलले नेपाल पानी जहाज कार्यालयमा कार्यरत सहसचिव प्रेमकुमार सिंहले पेश गर्नुभएको राजीनामा स्वीकृत भएको बताउनुभयो। बैठकमा मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रको पूर्वाधार विकाससँग सम्बन्धित विषयमा अनुगमन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्र अनुगमन समन्वय एवं सहजीकरण समिति गठन गर्ने निर्णय भएको उहाँले बताउनुभयो।